सुधार चाहिँ भयो,
कामै भएको छ होइन। असोजदेखि ट्याङ्कर कुद्थ्यो नि त धरानमा, कुद्दैन थियो?
सुधार चाहिँ
होइन, तपाईँलाई सोधेको नि मैले, असोजदेखि नै ट्याङ्कर कुद्थ्यो नि त पानीको, कुद्दैन थियो? अहिले यो कुन महिना हो? अहिले टेम्पो मात्रै कुद्छ, ट्याङ्कर कुदेको छैन क्या। यो हो। त्यहाँसम्म मैले ल्याइ पुऱ्याएँ श्रम गरेर मात्रै। सरकारी बजेटबाट कुनै पनि काम भएन। प्रदेशले जोडेको तपाईँ के अरे खनेको वेल पनि जोड्न सकेको छैन है। त्यो पनि पम्प अस्ति चलाउँदा चलाउँदै बिग्रियो, कस्तो खालको पम्प किनेको थियो पनि। त्यसले गर्दा मैले यत्रो ठुलो सुधार, पानीको सुधार ल्याएँ है। अनि मैले अस्ति पनि भनिरहन्छु, कोसीको पानी मैले ताकेको छु, त्यो म लिएर धरानेलाई खुवाउँछु। म माथि होइन जान्छु, धरानेले मात्रै के नेपाली जनताले नै पुऱ्याउनुपर्छ। चुनाव चिन्ह माटोमा भोट हाल्नु भनेको होइन, त्यो ताप्लेजुङदेखि पर तपाईँको चाहिँ नि तपाईँको दार्चुलासम्मका हाम्रा चाहिँ उम्मेदवारहरूलाई भोट हाल्नु भनेको चाहिँ मलाई भोट हाल्नु हो है। मलाई जिताइदिनुहोस्, म खानेपानी होइन, स्वास्थ्य, शिक्षा यस्ता कुराहरूमा त तपाईँको यति प्राथमिकता राखेर हामी काम गर्छौँ। अनियमितता हुँदैन, कानुनी सहजता आउँछ। कतिपय कानुनी जटिलता पनि छ के। मैले अस्ति पनि भनेँ नि, पानीको ट्याङ्की बनाउनु खोज्छ खानेपानीले, वन मन्त्रालयले आएर रोक्छ। यी कुराहरू पनि सबै सुल्झाउनुपर्छ होइन। विरोधाभास हुनु हुँदैन। एउटै सरकारको अङ्गहरूमा त्यो खालको थुनछेक, त्यो खालको तपाईँको चाहिँ नि होइन मुद्दा र मामिला लगाउने, अप्ठ्यारो पार्ने खालको हुनु हुँदैन। म त्यो भन्न चाहेको छु। त्यसले गर्दाखेरि मैले पानी लिएर खुवाउँछु भने जस्तो धरानेलाई खुवाइराखेको छु। अहिले धराने जनता खुसी हुनुहुन्छ होइन। एक दुईजना अब पार्टीमा लागेर कुकुरको पुच्छर जस्तै बाङ्गेर बसेको मान्छे त कहिले सोधिँदैन। आम जनतालाई सोध्नुहोस्, त्यो आम जनताले नै भोट हालेर म जित्ने हो। नेताले, पार्टीको नेताले अनि तपाईँको चाहिँ नि त्यो भनौँ न वर्षौँदेखिको कार्यकर्ताले त मलाई भोट हाल्दैन, मलाई थाहा छ। तर आम जनता भनेको सबै अर्कै खालको हुन्छ।
पानी चाहिँ जम्मा चाहिँ गरिराखेको, त्यो नचलाएको भन्ने सूचना आइसकेको छ। त्यो विषय चाहिँ के
जम्मा गरेको नचलाएको भन्ने होइन, त्यो प्रदेशको कुरा हो।
प्रदेशको भन्नु?
त्यो त राजु पोखरेलले के अरे तपाईँको उत्तर दिइहाल्छ नि टेक्निकल कुराहरू। प्रदेशको चाहिँ टेस्ट भएको छैन क्या। उहाँहरूको त्यो पम्प छ नि, त्यो पम्प पनि ऊ भयो, टेक्निकल अडिट पनि गर्नुपर्छ भनेको उहाँहरू टेक्निकल अडिटै गर्नु मान्नु भएन क्या। म चाहिँ टेक्निकल अडिट गरेर नगरी नलिउँ भनेको होइन। अब जस्तै यहाँ पहिला युडिपीको होइन मैले कति भने, अब यो पारिपट्टि पनि छ है। अब मै अध्यक्ष भएर बसेको बोर्डमा मैले नै खन्नु थाल्नु मिल्दैन होइन। आउनु न खन्नु, नियामक निकायलाई मैले कति भने, अख्तियारलाई कति भने, त्यही आउनु भएको थियो मलाई के के सोध्नु, मैले उल्टो उहाँहरूलाई तपाईँको चाहिँ पढाएर पठाउनु पर्यो। नापौँ न पल्लोपट्टिको पाइप होइन, त्यत्रो लगाएको देखेको थिएँ बा यत्रोको छ कि एस्टिमेट होइन, भनौँ न टेक्निकल अडिट गरौँ भनेको मान्नु भएन। यसपालि हामीले त्यो प्रदेशले खनिदिएको तिनवटा पाइप के अरे तिनवटा वेल पनि किन नजोडेको भनेर मलाई कसैले सोध्न चाहन्छ भने टेक्निकल अडिटै गरेको छैन नि त होइन। त्यहाँ पनि यत्रो पाइपबाट के अरे तपाईँको चाहिँ निकाल्ने भनेर 6 इन्चको पाइपबाट निकाल्ने भनेर भनेको लेखेको होला, तर नाप्दाखेरि बा 4 इन्चको छ कि शङ्का त गर्न पाइयो नि त, पाइएन होइन हजुर? तपाईँ एकछिन चामल किन्न जानुहुन्छ, 1 केजी चामल दिनुहोस् न साउजी भन्नुहुन्छ है, अनि उता त फर्किनु हुँदैन होला नि त, त्यो काँटामा आयो कि आएन होइन। अहिले त डिजिटल तपाईँको चाहिँ नि वेइङ मेसिन छ, त्यसमा हेर्नुहुन्छ होला नि त त्यहाँनिर 1 केजी भएको भनेर होइन र। त्यो चेक गरेर ल्याउँ भनेको क्या, त्यही कुरामा अब मान्नु भएन उहाँ, भनेपछि मलाई शङ्का लाग्यो, त्यही कुरा हो।
जस्तै यो खानेपानी नै ल्याउँदाखेरि यो कोकाको पानी चाहिँ अलिकति दीर्घकालीन भएन भनेर धेरैले त्यो पनि भनिराखेका छन्।
ए दीर्घकालीन भन्नाले कस्तो त, दीर्घकालीन हो कोकाको त, त्यसको बनोट तपाईँहरूले हेर्नु भएको छ, भू बनोट तपाईँ पनि जानुभएकै हो त। माथिबाट तपाईँको चाहिँ नि सिपेज भएको पानी तल यस्तो कोक्रो परेको छ क्या चट्टान, एउटै चट्टान यसरी तपाईँको चाहिँ तल र माथि छ। त म त यो पानीको बारेमा त इन्जिनियरको पनि इन्जिनियर भइयो जस्तो लाग्छ हौ मलाई। त्यो उहाँहरूले नसोचेको कामहरू यहाँ पनि मैले थुप्रै कुराहरू आइडिया उल्टो दिनुपर्ने होइन। कोक्रो परेको छ क्या त्यो चट्टान, अनि त्यो पानी माथिबाट बगेर गएर चाहिँ त्यो कोक्रो माथि उभाएर माथि निस्केको पानी हो क्या, नत्र निस्किँदैन त्यो झारपिसारमा। त्यसले गर्दाखेरि त्यो पानी चाहिँ तपाईँको दीर्घकालीन पानी हो।
होइन, मैले भन्न खोजेको चाहिँ जस्तो
अब माथि फेरि त्यो पानीको मुहानतिर डोजर सोजर चलायो भने चाहिँ फेरि हुँदैन काम। त्यसले गर्दा त्यो रोक्नुपर्छ।
त्यही
मैले रोकेको
त्यो पनि
छु, त्यसो गर्न दिँदैनौँ हामी।
जस्तो
मैले पदबाट राजीनामा दिएँ भन्दैमा तपाईँको छैन मैले गरेको कामहरूको हामी वाच गर्दैनौँ र। 1000 जनाको समिति छ हाम्रो है, बेथिति हुने बित्तिकै तल लगाइहाल्छौँ हामी। 1000 जनाको त समिति छ, संरक्षण समिति।
त्यो पानी चाहिँ जस्तो पुरिएको छैन, अब पछि जस पुर्नु पर्दाखेरि चाहिँ त्यो चाहिँ पहिले जुन सोचेको थियो त्यो
कस्तो ए अब हामी सोध्छौँ, अन्डरग्राउन्ड गरिएको छ होइन, थुप्रै गरियो, भ्याएसम्म गरियो, अब अझै गर्छौँ। मैले भने त म तपाईँको चाहिँ नि अरू क्षेत्रबाट चुनाव नलड्नुको कारण यो पनि हो क्या, म अभिभावककै रूपमा छु अझै पनि, मलाई अभिभावकै मान्नुहुन्छ। अब यहाँ भोलि केही व्यथिति होस् त सबैभन्दा पहिला मेरै टाउकोमा, के अरे मेरै टाउको भन्दै रहेछु, म कहाँ नै आउनुहुन्छ उजुरी लिएर। नगरपालिकाको तर्फबाट कुनै व्यथिति होस् त होइन, त्यसको पहिलो तपाईँको प्रतिपक्षको रूपमा पहिल्यैदेखि रहँदै आएको, त्यही माथि तपाईँको यत्रो वर्ष तपाईँको संसारमै नाम चल्ने गरी काम गरेर बहिर्गमन भएको मान्छे हो। बहिर्गमन हुँदा पनि मजाले हाँसेर सबैलाई धन्यवाद दिएर निस्केको मान्छे होइन। कहीँ कतै त तपाईँको भनेर निस्किनु भयो अरे भन्दैमा त्यस्तो होइन, म यहीँ छु, नगरपालिका त्यहीँ छ, हाम्रा सबै कुराहरू
जस्तो अनुगमनकै कुरो तपाईँहरू अब यो जुन समितिले अनुगमन गर्छ भन्नुभयो, अस्ति मैले एउटा इन्टरभ्यू पनि गरेको थिएँ।
गर्छ नि।
जस्तो
जसलाई यस्तो हुन्छ सुन्नु न, जसले जन्माएको हो उसलाई मात्रै माया हुन्छ क्या, कुरा बुझ्नुभयो नि। यो यी सारा कुराहरू यी ल्याउनु न,
ल हवस्, दुई शब्द आइहाल्यो ल
ल हुन्छ, अवश्य अवश्य पनि बस्नु ल, म एक दुईवटा प्रश्नको उत्तर दिन्छु, गफ गर्नुपर्छ तपाईँ हामी सबैजना।
ल।
यस्तो छ, त्यसले गर्दाखेरि जसले जन्माएको उसलाई मात्रै माया हुन्छ, जसले बनाएको उसलाई मात्रै माया हुन्छ। र श्रम संस्कृतिबाट, श्रमदानबाट जे जति उपलब्धिहरू प्राप्त भए ती उपलब्धिमा कुनै किसिमको आँच आउने छैन होइन। त्यो आँच आउने बित्तिकै हामीले त्यसलाई चाहिँ नि व्यवस्थापकीय पक्षमा हामी गइहाल्छौँ।
जस्तै अस्ति मैले एउटा अन्तर्वार्ता नि गरेको थिएँ यहाँकै सदस्यलाई भनौँ, दिँदाखेरि उहाँले के भन्नुभयो भने जस्तो सुकुम्बासी क्षेत्रमा जुन सुकुम्बासी क्षेत्र छ खोलाको डिल, त्यहाँ चाहिँ हामी बालुवा गिटी झिक्न दिँदैनौँ भन्ने कुरो आयो।
तपाईँहरूले इन्टरभ्यू लिँदाखेरि हाम्रा अरू मान्छेहरूको भन्दा मेरै लिनु आधिकारिकमै हो।
होइन
अरूले त आफ्नो भावनामा के के भन्छन् होला नि, जो पाए त्यसलाई तपाईँले इन्टरभ्यू लिएर
होइन, उहाँहरू पनि हो नि त, तपाईँहरूको उहाँ पार्टीको त हो नि त, उहाँ पार्टीको
होला सायद कसलाई लिनुभयो मैले सुनेको छैन होइन। मैले बुझ्दा चाहिँ तपाईँहरूले आधिकारिक जानकारी लिने हो भने चाहिँ मबाट नै लिनु, किनभने यो यसको मूल जरादेखि लिएर हरेक कुरा त मै त हो होइन र।
त्यो पार्टीको आधिकारिक हुँदैन हो नि त।
त्यसले गर्दा मबाट लिँदाखेरि त्यो आधिकारिक हुन्छ। कति अब श्रमदाताहरू बिचरा बोल्नु नै जान्नुहुन्न होइन, काम गर्ने इमान्दार भएर देशको लागि काम गर्छु भनेर आएको मान्छेहरू हुन्छ है। कुन प्रश्नको कसरी तपाईँको उत्तर दिने सन्तुलित रूपमा भन्ने पनि थाहा हुँदैन कतिलाई होइन र। त्यसले गर्दा मलाई सोध्नु त्यस्तो प्रश्नहरू छ भने जटिल खालको सामान्य कुराहरू छ भने त जसलाई सोद्धा पनि भयो। अब के भन्दै हो तपाईँले?
जस्तो त्यो सुकुम्बासी क्षेत्रमा अब त्यहाँको जनताले के के पनि भन्छन् भने मैले सुनेको चाहिँ, जस्तो सुनेको मात्रै होइन, त्यो फिल्डमै गएर रिपोर्टिङ गर्दाखेरि जस्तो उनीहरूले के भन्छन् भने
ओके, केही छैन, केही छैन। अरू फरक पार्टीमा आस्था राख्नेले त्यो पनि भन्न सक्छ फेरि।
होइन त्यो होइन, जस्तो त्यहाँको समस्या जस्तो सुकुम्बासी क्षेत्रमा जुन खोलाको डिलमा छ त्यहाँको चाहिँ जुन गिटी बालुवा चाहिँ मापदण्ड पुर्याएर मेयर हुँदाखेरि उहाँले झिक्नु भएन, हाम्रो एउटा बाँच्ने आधार थियो, त्यो आधारै उहाँले खोसिदिनु भएको छ भनेर सुकुम्बासीहरूको गुनासो छ।
छैन, यस्तो होइन, यस्तो छ। त्यो एक दुईजना मान्छेले तपाईँलाई भन्यो होला, मापदण्ड पुर्याएर निकाल्ने भन्ने कुरामा त हाम्रो छँदै नै थियो। तर के छ भने अलिकति फरक भयो के होइन। कार्यपालिकामा त म मात्रै त थिइनँ। अब यो खोलाको गिटी चलाउने के चलाउने भन्ने त मेयरले एकल निर्णय गरेर हुँदैन क्या, त्यो तपाईँहरूले बुझ्नुपर्छ। कानुनी प्रक्रियागत कुराहरू पर्छ पत्रकारले पनि, होइन र? त्यसो गर्दा तपाईँहरूलाई पनि सजिलो हुन्छ। अब मेयरले मैले एजेन्डा राख्छु, म बिना एजेन्डा चाहिँ हुँदैन है, फेरि मेयर बिना एजेन्डा चाहिँ जाँदैन, तर मेयरले मात्रै गर्न सक्दैन। त्यो एजेन्डा पास गर्ने बेलामा होइन अरू दलका त्यहाँ मान्छे, म मात्रै स्वतन्त्र थिएँ। त्यसो भएको कारणले पनि हाम्रो सहमति केमा नजुटेको भने मैले भन्ने हामी निकालौँ होइन, दुईवटा जेसिबी किनेको छ होइन, इनफ्याक्ट मेयर मैले नै किनिदिया हो भन्दा पनि हुन्छ, पैसा चाहिँ उताको, निर्णय मेरो, म नभएको हुँदैन थियो त्यो जेसिबी डोजर सोजर टिपर केही पनि हुँदैन। हामी निकालौँ, निकालेर राखौँ होइन, निकालेर राखौँ, पछि घाटगद्दी गर्ने भन्छ त्यसलाई चाहिँ होइन, घाटगद्दी गरेर त्यसको एस्टिमेट निकालेर मजाले होइन, त्यसो गर्दा चाहिँ दोहन हुँदैन भन्ने मेरो तर्क थियो क्या। निकाल्दा चाहिँ हामीले नै निकालौँ, राखौँ, राखिसकेपछि नियमअनुसार ठेक्का गरेर दिउँ भन्दाखेरि चाहिँ होइन हुँदैन भन्ने उहाँहरू। त्यसो हुँदा चाहिँ के हुन्थ्यो भने खोला पहिरो जाँदैन थियो, तर ठेकदारले निकाल्दाखेरि चाहिँ खोला पहिरो जान्छ क्या। अहिले हेर्नु न विभिन्न ठाउँमा कस्तो विकृति छ, हाम्रो धरानमा त्यस्तो खास छैन होइन, खोला गहिरिएर तल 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 पुगिसकेको छ कति ठाउँमा। त्यसले गर्दाखेरि त्यो जोखिम चाहिँ नहोस् भनेर हो मैले नलगाएको चाहिँ। यसरी यहाँ कुरा नमिलेको। कार्यपालिका वडा अध्यक्ष त्यहाँ ओरले चाहिँ भन्ने ठेक्कै लगाउँ, बङ्की बङ हानौँ हानोस्, ठेकदारले लैजाओस् भन्ने टाइपको हुन्थ्यो उहाँहरूको। भने म चाहिँ के भन्थेँ, हामी आफैले निकालौँ, राखौँ र बेचौँ, नियमअनुसार बेचौँ। निकाल्दा चाहिँ हामी आफैले गऱ्यौँ भने होइन, त्यो खन्दाखेरि जुन ठेकदारले जुन दोहन गर्छ नि त्यो दोहन रोकिन्थ्यो भन्न खोजेको थिएँ मैले। त्यतिमा कुरा नमिल्यो
म पनि तपाईँको अभियानमा पछि पछि नै हिँडेँ, अगाडि पछाडि नै हिँडेँ।
हो।
त्यो हिँड्दाखेरि मलाई के लाग्थ्यो भने यो हर्क साम्पाङज्यूले अथवा मेयरज्यूले के गर्नुभएको होला, जति पनि संरचना बनाउनुहुन्छ खोलाकै छेउमा बनाउनु पर्ने कि उहाँको कार्यकालमा मात्रै यो एउटा चर्चाको लागि, नभए त पछि खोला त 12 वर्ष पनि फर्किन्छ भन्छन्, त्यो बगाउँछ कि जस्तो मलाई आफैलाई फिल हुन्थ्यो क्या।
यस्तो छ, यस्तो छ हौ, तपाईँलाई त्यस्तो हुन्थ्यो।
मलाई आफैलाई अहिले पनि हुन्छ, त्यो दीर्घकालीन भएन कि भन्ने मलाई अहिले पनि लागिरहन्छ क्या।
यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ कि अब धरान आफैमा भौगोलिक हिसाबले एउटा साँगुरो ठाउँ हो होइन। मैले पनि सम्मको ठाउँमा यहाँ तल डिपो चौरीतिर बनाउनु पाएको भए हुन्थ्यो जस्तो लाग्छ नि मलाई पनि, तर कहाँ बनाउने त, ठाउँ नभएर पनि हो होइन।
त्यो सप्तरङ्गी पार्कलाई तपाईँले बेला
त्यो सप्तरङ्गी पार्कमा धेरैले आँखा लगाइरहेको छन् कि त्यो सप्तरङ्गी पार्क भनेको एउटा धरानको सम्पत्तिको रूपमा रहेको पार्कलाई होइन हामीले सदुपयोग गर्नुपर्छ। अब त्यो के अरे पार्कमै मैले साबुन फ्याक्ट्री बनाउनु पर्थ्यो भन्ने हो तपाईँको के हो? होइन नि त, त्यो होइन। मैले बेसार फ्याक्ट्री कहाँ बनाउनु पर्थ्यो त? सप्तरङ्गी पार्कमै बनाउनु पर्थ्यो त? होइन नि त। सुन्नु न, ठाउँै छ नभएर हो क्या, ठाउँै नभएर हो। अब यहाँनिर बिपी अगाडि सब्जी बजार यतैतिरको लागि त्यो बिपी अस्पतालमै काम गर्ने स्टाफको लागि पनि एउटा निट एन्ड क्लिन टाइपको होइन, अलिकति फरक लुक्स र म्यानेजमेन्टको चाहिँ नि सब्जी बजार खोलौँ भनेको त्यहाँ पनि मुद्दा लगाएर स्टे अर्डर जारी गरिदिनु पऱ्यो होइन। त्यो ठेकदारको बिचरा एक दुई के अरे ट्र्याक्टर ढुङ्गा र गिटी त्यहाँ असरलै भएको देख्छु, र त्यसले पनि अस्ति उ गरेर प्रक्रिया मिलाएर फिर्ता लगिसक्यो।
जुन अहिले ज्येष्ठ नागरिक पार्क बनिरहेछ, त्यो पार्कदेखि तलतिरबाट पनि पानी आउँदो रहेछ। मैले अध्ययन गर्दा चाहिँ ज्येष्ठ नागरिक पार्कदेखि तलतिरबाट पानी आउँदो रहेछ।
कहाँबाट
अहिले पनि त्यो ज्येष्ठ नागरिक पार्क जुन ठाउँमा बन्दैछ त्यहाँनिर गएर मै पनि अब यो हिलो खुट्टा के लिएर अथवा फोहोरफार पिल्चेर कुहेको हुन्छु, त्यहाँको पानी पनि तलतिर झर्दो रहेछ, माथि ज्येष्ठ नागरिक पार्कदेखि तलतिर।
आउँछ त? हो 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 कहाँको हो? झर्छ त, झर्छ।
र माथि जुन जलाधार क्षेत्रमा जुन श्रम संस्कृति पार्क बन्यो त्यहाँबाट पनि पानी झर्दो रहेछ। त्यो अध्ययन गर्दै जाँदाखेरि त्यो पानी त कहाँ आउँदो रहेछ भन्दा त पत्रकार म मेरै घरमा पो आउँदो रहेछ। यसो मैले अध्ययन गरेको क्या, मेरो अलिक फोहोरफार अलिकति त्यो डाइरेक्ट खोलाको आएको हुनाले त्यसले चाहिँ अलिकति मलाई पनि असर सिधै गर्छ कि जस्तो अहिले लाग्न थाल्छ।
यस्तो छ, यस्तो फोहोर भएर यस्तो सुन्नु न, यता सुन्नु न, यता सुन्नु न, म तपाईँहरूलाई भन्छु ल, सुन्नु न, म तपाईँहरूलाई भन्छु ल, हामीले बनायौँ श्रम संस्कृति पार्क। त्यो श्रम संस्कृति पार्कमा नुहाउने धुने हुन्छ र? हुँदैन नि।
त्यो त एकछिन हेर्ने, एकछिन न, तपाईँले प्रश्नको उत्तर लिनु पऱ्यो नि। त्यो हेर्ने घुम्ने मात्रै हो। म जानुभन्दा पहिला के थियो तपाईँलाई थाहा छ? तपाईँ पत्रकारहरू जहिले पनि क्रिटिकल प्रश्न मात्रै गर्नुहुन्छ क्या, उहाँ त झन् साह्रो क्रिटिकल प्रश्न मात्रै गर्नुहुन्छ। म त्यहाँ गइसकेपछि के म्यानेजमेन्टमा तपाईँले त्यो कहिले भन्नुभयो? त्यही भएर तपाईँहरू पनि पार्टीको पत्रकार हो कि जस्तो लाग्छ।
मैले 3-4 चोटि मैले प्रश्न उठाएको छु, जस्तो यो संरचनाहरू अलिकति दीर्घकालीन भएनन् भनेर म त्यति बेला मैले सोधेकै हो मेयरज्यू।
यो कुरा नकाट्नु, यो कुरा चाहिँ तर नकाट्नु है, सुन्नु न। फेरि तपाईँले एकछिन न, फेरि तपाईँ मसँग बाज्न आएको कि इन्टरभ्यू लिन? इन्टरभ्यू लिने भने प्रश्नको उत्तर सुन्नु। तपाईँहरूले जहिले पनि क्रिटिकल प्रश्न मात्रै गर्नुहुन्छ। हाम्रो नवीनजी यहाँ उभिराख्नु भएको छ भर्खर आएर, होइन, उहाँ त्यस्तै छ। तपाईँहरूले यस्तो चाहिँ किन नभनेको भने क्या, हर्क साम्पाङ आउनुभन्दा अगाडि त्यो बगरको हालत के थियो? त्यहाँ कहिले जानुभयो तपाईँहरू? एकछिन है, यसको उत्तर मलाई चाहिन्छ। त्यहाँ के थियो होइन? तुम्बाको छोक्रा फालिराखेको, मान्छे नुहाइराखेको, मान्छेको अन्डरवेयरहरू त्यताभरि छरिराखेको है। अब सबै कुरा यहाँ भन्न मैले नमिलेको त्यस्ता जिनिसहरू त्यो खोलाभरि भेट्टाउने होइन, हो कि होइन? सिरिन्जहरू हुने, बियरको बोतलहरू हुने, ती सारा फोहोरलाई तपाईँको छैन मैले म्यानेज गरेर त्यसको पारिपट्टि जहाँ अहिले हाम्रो रोज गार्डन बनेको छ त्यहाँ कस्तो थियो भन्नु त, भन्नु न। यो यस्तो अर्को आयो कि तपाईँले उ गर्नु भएन। त्यहाँ कस्तो थियो होइन? त्यहाँ कस्तो कस्तो खालको त्यो तपाईँको 13वटा कि कतिवटा त्यहाँनिर दोकान थियो होइन, छाप्रा छुप्रीहरू। यिनीहरूलाई मैले तल कस्तो म्यानेजमेन्ट गरेर राखेँ। यहाँबाट सिक्नुपर्छ क्या मिस्टर बालेनले पनि, what the management is भन्ने कुरा सिक्नुपर्छ। गरिबलाई त्यतिकै लखाटेर हुन्छ? उहाँ भएको भए लठी हानेर तपाईँको डोजर चलाएर खतम बनाउँथ्यो, जा कता जा भन्थ्यो। तिनै दोकानेहरूलाई मैले लिएर तल तपाईँको छैन होइन 11वटा ट्रस्ट बनाएर राखेँ। शर्त मैले के गरेँ भन्दाखेरि अरू न हामी गर्न दिँदैनौँ, अरू दोकान तपाईँहरूकै हो, तल झरौँ है भनेर मैले सम्झाएँ कि सम्झाइनँ। त्यस्ता कुराहरू चाहिँ तपाईँहरूले नभन्ने, अनि खालि एउटा यस्तो उस्तो भन्नुहुन्छ
होइन, त्यो त पछि अध्ययन तपाईँले नि पहिले नै गर्नुभयो होला, त्यो त पछि अध्ययन गर्दाखेरि त्यस्तो देखिँदो रहेछ।
त्यो झिँगाको होइन। हौ तपाईँले सुन्नु न, ठिक छ, होइन होइन मैले सुन्नु न, मैले सुन्नु न, मैले सुन्नु न, पहिला चाहिँ कस्तो थियो त?
जस्तो त्यो पानी त डाइरेक्ट जस्तो त्यही टहराको पानी पनि तल झरेको देखिन्छ क्या नि अध्यक्षज्यू।
पहिला चाहिँ टहराको पानी झर्दैन त। मैले तपाईँलाई के भने राम्रो सुन्नु ल, मैले तपाईँलाई नराम्रो भन्न खोजेको होइन, तपाईँले क्लिप बनाएर फेरि भाइरल नबनाउनु, पत्रकारलाई हकार्यो भन्ने विषय राम्रो बुझ्नु। तर पत्रकारले पनि मैले तपाईँहरूलाई त्यही भएर पार्टीको पत्रकार हो कि भन्ने शङ्का गर्ने ठाउँ त्यहाँ छ क्या। पहिला म आउँदा कस्तो थियो, त्यो पानीको मुहानमा त तपाईँको हगिराखेको हुन्थ्यो, मान्छेले पिसाब गरिराखेको हुन्थ्यो, पौडी खेलिरहेको हुन्थ्यो। ती सारा कुराहरूलाई रोकेर होइन जाँडको छोक्रा घोप्टाइराखेको हुन्थ्यो नि त, मैले खुद देखेको छु होइन। प्लास्टिकै प्लास्टिक, कपडै कपडा, यस्तो ठाउँलाई निट एन्ड क्लिन एउटा तपाईँको चाहिँ जलाधार मैले त्यहाँ बनाएँ। मान्छे आउँछन् यसो हेर्न मात्रै पाउँछ, त्यहाँ गएर पानी छुन पाउँदैन। प्रहरीले तिर तिर सिटी बजाउने व्यवस्थापन बनाएँ है। अब त्यहाँबाट आउने पानी कहाँ मिसिन्छ भन्नुभयो तपाईँले होइन? त्यो त तपाईँको छैन, त्यहाँबाट आउने पानी त खोलामै मिसिन्छ, तर त्यो पानी प्रदूषित हो या कस्तो हो भन्नु न। त्यो बग्दै गरेको पानी सुन्नु सुन्नु नकाट्नु न, त्यो बग्दै गरेको पानी तपाईँले डाइरेक्ट पिउनु, तपाईँलाई डायरिया लाग्दैन, लाग्यो भने म दबाई किनिदिन्छु, दबाई किनिदिन्छु। त्यति क्लिन, निट एन्ड क्लिन मैले बनाएँ होइन? कुरा बुझ्नु भएन?
होइन, त्यो किलचिन्छन् मात्रै भनेको, जस्तो पर्यटक गएर किलचिन्छन्।
सुन्नु न,
अब जस्तो यो हिउँदमा एकचोटि पानी पऱ्यो भने, हिउँदमा एकचोटि पानी पऱ्यो भने स्वाट्टै बगाउँछ, अनि त्यही पानी चाहिँ खानु पर्दो रहेछ भन्ने मेरो तर्क।
सुन्नु न हौ, फेरि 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 अब यहाँ सुन्नु न। अब म तपाईँलाई एउटा कुरा भन्छु, एउटा कुरा म भन्छु, राम्रो बुझ्नु है। तपाईँहरूले जहिले पनि राम्रो राम्रो कुरा मात्रै होइन, नराम्रो नराम्रो कुरा मात्रै होइन, बिचमा कुरा गर्नुपर्छ होइन। मैले ल्याएको परिवर्तन यस्तो परिवर्तन ल्यायो भनेर कहिलेकाहीँ भन्नुपर्छ होइन। पहिला कस्तो थियो र अहिले कस्तो थियो, बिचमा लाइन कोर्ने, before Harka Sampang's arrival, after Harka Sampang's arrival है, र बिफोर हर्क साम्पाङ्स एक्जिट, अब आफ्टर हर्क साम्पाङ्स एक्जिट। म निस्किसकेपछि मेरो बहिर्गमन पछाडि कस्तो हुन्छ त म्यानेजमेन्ट, त्यो पनि तपाईँले हेर्नुपर्छ। म हुँदाखेरिको म्यानेजमेन्ट, म नहुँदाखेरिको म्यानेजमेन्ट, म आउनुभन्दा अगाडिको म्यानेजमेन्ट, त्यस पछाडिको म्यानेजमेन्ट, त्यो पनि हेर्नुपर्छ क्या। त्यसो भनिरहँदा तपाईँले प्रश्न गर्नुभयो, मलाई रिस उठ्यो भन्नु खोजा होइन, तपाईँले प्रश्न गर्नै पर्छ। तर मेरो यति मात्रै गुनासो हो कि प्रश्न पत्रकारहरूमा तपाईँहरूले खालि नराम्रो मात्रै कोटाइराख्नुहुन्छ क्या। राम्रो नराम्रो मान्छेको जीवन तपाईँकै शरीरभित्र पनि छ, होइन? तपाईँको पसिना कहाँ छ? तपाईँको शरीरभित्र छ। त्यो पसिना निस्किएर तपाईँ नुहाउनु भएन भने तपाईँको दुर्गन्ध फैलिन्छ तपाईँको शरीरबाट। त्यसले गर्दाखेरि प्लस माइनस हुन्छ, तर धेरै जसो प्लस छ भने त्यो प्लसको पनि कुरा गरौँ न भन्ने हो।
पत्रकारले सोध्यो भने त पार्टीका पत्रकार त कुन चाहिँ भनिहाल्नुभयो अहिले पनि तपाईँले, होइन? अब यो भन्दाखेरि चाहिँ तपाईँले अहिले मूलधारका भनिएका मिडिया, यहाँका स्थानीय मिडियाले तपाईँलाई किन समेट्न सकेनन्?
होइन
अहिले पनि बोलाउन सक्नु भएन नि तपाईँले, जस्तो त्यो किन समेट्न सक्नु भएन प्रश्न त त्यहाँ पनि छ।
त्यस्तो पत्रकार त चाहिँदैन मलाई। पत्रकार सुन्नु न, त्यस्तो पत्रकार चाहिँदैन जुन पत्रकारले पार्टीको मात्रै भक्तिभाव गर्छ नि। त्यही भएर श्रम संस्कृतिको कुनै पनि पत्रकार मैले नराखेको, त्यो चिज हो क्या। श्रम संस्कृतिको कुनै पत्रकार नभएको त्यो श्रम संस्कृतिको पत्रकारसँग हुँदैन। यो मैले भने आजभन्दा 50 वर्षसम्म पछाडि पनि हेर्नुहोस्, हाम्रो पार्टीमा कुनै पनि पत्रकारको सङ्घ सङ्गठन हुँदैन। पत्रकार भनेको निष्पक्ष नै हुनुपर्छ, तपाईँ जस्तो, होइन? तर मैले तपाईँलाई पार्टीको भने होइन, के भने हो भन्दाखेरि तपाईँ पार्टीको होइन भने त अस्ति चुनावमा पनि भाग लिनुभयो नि तपाईँ स्वतन्त्र भएर, त्यसमै मैले चिनेको छु नि। तथापि मैले तपाईँ मार्फत अरूमा, यहाँ मिडिया पनि हुनुहुन्छ नि त, अरूलाई पनि मैले के भन्नु चाहेको छु भने त यो मिडिया मार्फत सबैजनालाई पत्रकारहरूलाई भन्न के चाहेको छु भने खराबको मात्रै पक्षमा नलाग्नुहोस् क्या, सही काम गरेको पक्षमा पनि लाग्नुहोस्। हर्क साम्पाङले कति दुःख गर्यो होइन, हातभरि ठेलै ठेला थियो होइन पहिला मेरो, थियो कि थिएन? धनकुटे ए धन्यवाद ट्याङ्की, यस्तो निशाने ट्याङ्की बनाउँदा है, त्यत्रो दुःख गरेर एउटा जनप्रतिनिधिले, मैले त वास्तवमा भन्ने भने नेताको परिभाषै परिवर्तन गरेको छु, पार्टीको परिभाषा परिवर्तन हुँदैछ अब, होइन? र यसरी चाहिँ एउटा मानक स्थापित गरेर हिँडेको एउटा मान्छे यो पाटोमा पनि यो मान्छेले राम्रो काम गर्यो है भनेर तपाईँहरूले कलम चलाउनुपर्छ, क्यामेरा चलाउनुपर्छ, तपाईँहरूको
त्यही चलेको हो। जस्तो उनीहरूले पनि कस्तो भने तपाईँलाई पनि झकझक्याउने, मिडियाको काम के भने झकझक्याउनु। तपाईँले यहाँ गलत गर्नुभएको छ है भन्यो भने चाहिँ तपाईँलाई आलोचना गर्यो भने चाहिँ त्यो पत्रकार चाहिँ विरोधी भइहाल्छ।
होइन। अब एउटा फर इक्जाम्पल मैले एउटा धेरै अरू लिन्न, दुईटाको लिन्छु। एउटा कर्पूरी न्युज, कर्पूरी न्युजले अहिलेसम्म हर्क साम्पाङले केही काम गरेन धरानमा। म तपाईँलाई लेखेर दिन्छु, दुई धारको विकास गर्ने मान्छे हर्क साम्पाङ। रेड बुकको काम पनि गरिरहेको छु मैले। यो धनकुटे रोडको हालत के थियो पहिला, यहीँ ट्र्याक्टर भाँचिएको, यहाँ अगाडि यत्रो यत्रो खाल्डा, कस्तो बाटो हो यो, एम्बुलेन्स गुड्ने है, यत्रो बाक्लो पिच गरिदिएँ नि मैले, गरिनँ। यो त फर्स्ट प्रायोरिटी बाटो हो, किनभने यहाँ त ढाड खुस्किएको मान्छे, भर्खरै अपरेसन गरेर घर जाँदै गरेको मान्छे एम्बुलेन्समा हिँड्ने बाटो हो। ऊ त्यहाँ मैले फुल रोप्नु पर्यो है, बाटो बनाएन भन्ने है। त्यो तपाईँको चाहिँ हाइवेकै कुरा गर्दाखेरि पनि मैले इनिसिएसन नलिएको भए बन्थ्यो, मैले इनिसिएसन नलिएको भए बन्थ्यो त, बन्दैन थियो नि त, होइन र? यो तपाईँको चाहिँ नि यो उसकै के अरे उसको कुरा गर्दाखेरि पनि मैले चाहेको भए सबै तपाईँको बाङबुङ भत्केर जान्थ्यो पनि होला, होइन? तर त्यहाँ पनि मान्छेहरूको बस्ती तपाईँको चाहिँ नि जथाभावी विस्थापन गरेर सडकको नाममा जनतालाई सुकुम्बासी बनाउनु हुँदैन भन्ने पक्षको मान्छे भएको हुनाले यस्ता कुराहरू पनि तपाईँहरूले भनिदिनु पर्यो। त्यो कर्पूरी भन्ने न्युजले, कोले भन्ने न्युजले कुनै काम तपाईँको चाहिँ नि मेरो काम गरेको कुनै देखायो? ती मान्छेहरूलाई भनेको एउटा उदाहरण मैले त्यो दुईटाको लिएँ, अरू पनि थुप्रै होलान्। ती मान्छेहरूको काम चाहिँ के रहेछ, हर्क साम्पाङको कसरी चाहिँ तपाईँको चाहिँ नि होइन के गर्ने भनेर तपाईँको चाहिँ नि विरोध मात्रै गर्ने क्या, त्यस्तो चाहिँ नभन्नु भन्न खोजेको मैले यति हो। तपाईँहरू त्यस्तो बन्नु भएको छ भने पनि होइन, तपाईँहरूको मिडिया मार्फत सबैलाई भने।
जस्तो पत्रकारलाई चाहिँ तपाईँले के सोच्नु भएको छ भनेको क्या, जस्तो अहिले एउटा नीतिगत कुरामा पनि जस्तो पत्रकारलाई भोलि तपाईँले प्रधानमन्त्री हुनुभयो भने यहाँ भएका अहिले जति पनि होइन, जस्तो
तपाईँहरू त स्वतन्त्र प्रेस हो, स्वतन्त्र प्रेस हो।
प्रेस काउन्सिल भन्ने छ, नेपाल पत्रकार महासङ्घ भन्ने छ, यी सबै तपाईँको के यसप्रतिको नीति चाहिँ के हुन्छ?
मेरो धारणा स्वतन्त्र बन्नुपर्छ, स्वतन्त्र बन्नुपर्छ।
हजुर, होइन, तिनीहरू सङ्गठन हुन् नि त, तिनीहरू पनि एउटा पत्रकारको एउटा हित गर्ने, एउटा पत्रकारको लागि बोलिदिने त्यो एउटा सङ्गठनहरू हो नि
खारेज नै गरिदिनुहुन्छ होला सरले। सङ्गठन त यता सुन्नु न, सङ्गठन हो, ठिक छ, सङ्गठन त जो पनि बन्न पाउँछ। अहिले दुईजना मान्छे भेला हुने बित्तिकै सङ्गठन भइहाल्छ होइन। तपाईँको चाहिँ नि परिभाषा अनुसार श्रीमान श्रीमतीको पनि सङ्गठन हो, त्यो स्थायी सङ्गठन भन्ने छ। सङ्गठन हो होइन, हकहितको लागि बोल्नुपर्छ। तर मैले भन्दै गरेको कुरा के छ भने नि, सहीलाई गलतलाई छुट्याउनुपर्छ। गलतको मात्रै उ गरेर हुँदैन, सहीको पनि काम कुरा के गर्यो त भन्ने कुरा पनि तपाईँको चाहिँ नि भन्नुपर्छ क्या। त्यति गरियो भने चाहिँ के हुन्छ भने नि, सुन्नु है राम्रोसँग, हामी जस्तो काम गर्ने मान्छेलाई होइन हौसला पनि मिल्छ होइन र? हौसला हामीलाई चाहिँ चाहिँदैन होला त, खालि मैले मात्रै हौसला अरूलाई दिनुपर्ने, मलाई चाहिँ चाहिँदैन होला त? चाहिन्छ होला नि त होइन। बिचरा हाम्रो मेयर है, हामीले खाने पानीको धारा जोगाउनलाई जङ्गलमै बास बसिरहेको छ भनेर एक लाइन लेख्दा के हुन्थ्यो? कुनै दिन लेख्यो?
होइन।
सुन्नु न, अनि त्यो आलोचक सुन्नु न, आलोचक त पत्रकार बन्ने नै होइन।
आलोचनात्मक तपाईँलाई सुझाव पनि दिन सक्छ पत्रकारले त, सुझाव दिन पाए यसरी तपाईँको यो गलत हुँदैछ भनेर औँल्याउन पाउँछ क्या अध्यक्षज्यू।
हे तपाईँ फेरि सुन्नु न, सुन्नु न, सुन्नु न, हो त्यो पनि ठिक छ, त्यो पनि ठिक छ है। यस्तो यस्तो लेख्नुपर्छ क्या पत्रकारिता। म तपाईँहरूलाई अब सिकाउन त चाहन्न, पत्रकार कस्तो हुनुपर्छ। यो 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 राम्रो काम गर्नुभएको छ तर तर भनेर तल लेख्नुपर्छ, अथवा यो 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 नराम्रो गर्नुभयो तर तर यो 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 काम राम्रो पनि गर्नुभयो भनेर लेख्नुपर्छ नि त। हर्क साम्पाङले केही पनि गरेन, नराम्रै मात्रै गर्यो, यो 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 भनेको के हो होइन? त्यो खालको पत्रकारिता हुन्छ त? ल तपाईँलाई मैले प्रश्न गरेँ, ल मेरो बारेमा मेरो कार्यकालको समीक्षा तपाईँले गर्दा हर्क साम्पाङले नराम्रो कामबाट तपाईँ सुरु गर्न सक्नुहुन्छ, ठिक छ। नराम्रो काम हर्क साम्पाङको नराम्रो काम त मैले त गरिनँ, तथापि यो यो काम हुन सकेन भनेर तपाईँले लेख्न सक्नुहुन्छ। यस्तो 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 कमजोर पक्ष थियो, तर यो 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 उसको सबल पक्ष थियो त भन्नु पर्यो नि त, होइन?
दुवै पक्ष हुन्छ।
होइन भने यो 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 उसको सबल पक्ष हो, राम्रो पक्ष, तर यो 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 चाहिँ नराम्रो पक्ष हो भन्नु पर्यो क्या। त्यसलाई चाहिँ पत्रकारिता भन्छ। पत्रकार भने छ खालि तपाईँको घोचेको छ, घोचेको छ, घोचेको छ, घोचेको छ, कहाँ त्यसरी हुन्छ? तपाईँ मेरो ठाउँमा, पत्रकार मेरो ठाउँमा बसेर तपाईँको चाहिँ नि अनुभूत गर्ने हो भने उसले के भन्छ होला होइन?
जस्तो यो
पत्रकारले चाहिँ मेरो ठाउँमा अनुभूत, खोइ ए साथी हो कता हो आज, अब कता हो, खोइ कता 8 बजी, खोइ खोइ अनि खोइ त यति हो हाम्रो टोली, यति हो, उता फोन गरियो, उता के अरे उता फोन गरियो, टोली रेडी छ, ल ल खोइ छिटो गरौँ न।
र अर्को अध्यक्षज्यू, जस्तो तपाईँले जुन
पर्चा आयो,
पहिले हाम्रो स्वर्गीय मेयर तारा सुब्बाले उहाँले एउटा पत्रिका बचाऊ पत्रकार बचाऊ भनेर एउटा राम्रो नीति ल्याउनु भएको थियो, म उहाँको प्रशंसा गर्छु।
पर्चा आयो, हो त,
त्यो कुरो चाहिँ हामीले लडेर ल्याएको हो।
हो त,
जस्तो पत्रकारिता बचाउनुपर्छ र एउटा पत्रिका बचाउनुपर्छ भन्ने हिसाबले उहाँले बजेटको व्यवस्थापन धरान उपमहानगरपालिकाबाट गरिदिनु भएको थियो। त्यो पनि तपाईँले त्यही रिसले सबैलाई घाममा हालेर तपाईँले त्यो उडाइदिनु भयो भन्ने कुरो आइरहेछ, के हो
होइन त्यो रिसले होइन हो, होइन उडाएको छैन, कहाँ उडाएको छ र, कहाँ उडाएको, कहिले
यसपालि दिनु भएन? म नै गएर कुरा राखेको त्यहाँनिर, तपाईँले कस्तो भन्नुभयो भने ए भइहाल्छ अर्कोले खै के लेखिदिन्छ भन्नुभयो, तपाईँले उत्तर त्यो आयो, त्यस्तो लेख्नेलाई म दिन्न भन्नुभयो।
कहाँ दिनु पर्थ्यो? होइन त्यस्तो होइन, त्यस्तो होइन,
त्यसको घाममा सबै पत्रकार पढ्नुपर्छ, सबै चाहिँ नि त्यहाँ मिडिया हाउस पढ्नुपर्छ भन्ने हो र त्यो भनेको
त्यस्तो होइन, होइन नि, त्यस्तो होइन। कहाँ तपाईँले बजेट पाउनु भएन र? बजेट पाउनु भएन?
त्यो लोक कल्याणकारी जुन एउटा हामीले त्यो चाहिँ नि त्यो विज्ञापन चाहिँ चार खेप कुरा राखेको, जस्तो हाम्रो स्वतन्त्र पत्रकारले नै गएर चार खेप कुरा राखेको हो
त्यस्तो छैन, त्यस्तो छैन। पत्रकारहरूको लागि सुन्नु न, पत्रकारहरूको लागि भवन बनाउने जग्गा दिने मेयर होइन म। अलि हाँसौँ न, अलि हाँसौँ, अलि हाँसौँ न, अलि हाँस्नु पनि पर्छ के, कति रिसाइराखेको तपाईँ, हाँस्नु न।
होइन, यता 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 उसमा होला जस्तो होइन, मूलधारकालाई तपाईँले जे होस् बाइपास गर्नै भएको छ क्या,
पत्रकारको लागि फेरि तपाईँ फेरि हेर्नु न, पत्रकारको लागि भवन बनाइदिन्छु म भनेर जग्गा दिने मेयर होइन म भनेको क्या।
त्यो राम्रो गर्नुभयो।
अनि सकिएन कुरा, त्यो 1000 2000 को कुरा गरिराख्ने तपाईँले है, करोडौँको भवन बनाइदिन्छु भनेर जग्गा दिने मान्छे म अनि कस्तो कुरा गरिरह।
होइन, पत्रकारको लागि त 1000 पनि साह्रै राम्रो हो मेयरज्यू, अध्यक्षज्यू।
आइया हो, साह्रै हँसाउनुहुन्छ कि।
1000 भए पनि त्यसले काम गर्छ है।
सुन्नु न, त्यसले एकछिन त्यसले गर्दा अनि अर्को कुरा चाहिँ कस्तो भने मूलधारका भनेको चाहिँ के हो? मैले तपाईँलाई प्रश्न गरेँ, मूलधार भनेको के हो? टिङ टङ, उत्तर छ छैन। अनि तपाईँसँग उत्तर नभएको प्रश्न किन मलाई गरेको? के हो मूलधार भनेको? कस्तो अप्ठ्यारो है, 1 मिनट भइसक्यो उत्तर आएको छैन।
अप्ठ्यारो त हो नि त, तर पत्रकार उनी यहाँ त्यो जुन तपाईँले अब समेट्न सक्नु भएको छैन
मलाई प्रश्न गर्नुभन्दा पहिला त्यो प्रश्नको उत्तर ठिक बनाएर मलाई प्रश्न गर्ने गर्नु।
होइन, कोही समेटिने कोही नसमेटिने हुन्छ पत्रकार भनेको सबै एउटा।
म चाहिँ त्यस्तो अप्ठ्यारो मान्छे हो क्या, मलाई प्रश्न गर्नुभन्दा पहिला त्यसको उत्तर पनि ठिक बनाएर बस्नुपर्छ। तपाईँसँग छैन उत्तर है, म कसरी रिसाएँ होइन? जस्तोलाई त्यस्तै ढिँडोलाई निस्तै, तपाईँको प्रश्नै त्यो खालको छ होइन? तपाईँले ओइ भनेर प्रश्न गर्नु भने म होइ भन्नु परेन, अनि तपाईँले पनि त्यस्तै प्रश्न सोध्नु नि त। अनि म त्यसरी नै हाँसेर दिइहाल्छु। शैली हो क्या, मेरो चाहिँ शैली हो। अब तपाईँ पाखुरा सुर्किँदै आउनुभयो भने म पाखुरा सुर्किँदै नै दिन्छु फेरि उत्तर। तपाईँ लाठी मुडी गर्नुहुन्छ भने म लाठी मुडी गर्दै नै फेरि उत्तर दिन्छु। जस्तोलाई त्यस्तै ढिँडोलाई निस्तै हो क्या। त्यसले गर्दा सबैभन्दा पहिला चाहिँ के बुझ्नुहोस् भने पत्रकारले पनि प्रश्न गर्दाखेरि नरिसाइकन प्रश्न गर्नुपर्छ होइन? म हेपी त माग्दिनँ होला नि त, हेपी माग्छु त, हेपी त माग्दिनँ है। त्यसले गर्दा अब जस्तै छ नि दुई चारजना पत्रकारहरू, अब नाम लिन्न, राष्ट्रिय मिडिया चलाउनुहुन्छ, उहाँहरूले पनि पहिला त्यस्तै त्यस्तै शैलीमा आएपछि त्यस्तै त्यस्तै शैलीमा मैले उत्तर दिँदाखेरि मान्छे अझ रिसाएर छ भन्थ्यो, म रिसा होइन। के छ भने अब उहाँहरूले चाहिँ पचाउनुहुन्छ भन्नुभयो, अब किन पचाउनुहुन्छ त्यो चाहिँ बा उहाँहरूले गल्ती नै गर्नु भएर पचाउनु भएको कि तपाईँको प्रश्न। अब हामीले चाहिँ गल्ती गरेका छैनौँ, त्यसले गर्दाखेरि छिटो उत्तर आइहाल्छ क्या। जस्तै तपाईँले मलाई होइन हर्क साम्पाङले यहाँ चोर्यो अरे भनेर तपाईँले पत्रकारिता गर्यो भने मैले तपाईँलाई बोलाउने कि नबोलाउने, प्रमाण माग्ने कि नमाग्ने हो? त्यतिखेर चाहिँ पत्रकारले चाहिँ मन दुखाउनु भएन क्या।